हेर्नुहोस् त, यहाँ एउटा स्टार छ, म यसलाई डिस्प्ले गर्छु। ल हेर्नुहोस् त, यो स्टार ग्लोइङ स्टार भनेको मैले यो आफैले नामाकरण गरेको, यो कहीँबाट चाहिँ यो भेरिफाइड नेम होइन, यस्तो प्रकारको स्टार बनेको छ। मैले यसलाई सानो र ठुलो गरेर एउटा सानो साइजमा पनि राखेको छु, दुईटा साइजमा। म यो ग्लोइङ स्टार बनाएर म तपाईँहरूलाई देखाउँछु। एकदम सरल छ, यसलाई तपाईँले ठुलो नसम्झनुहोस्, सजिलै बन्छ। अब मैले यसलाई कपी गरेर पहिला मैले यहाँ हेर्नुहोस् त, मैले यसलाई तपाईँलाई देखाउँछु। जम्मा यसमा पार्ट तिनवटा पार्ट छन्, एउटा पार्ट, दुईटा पार्ट, तिनवटा पार्ट छ। हेर्नुहोस् है, यो तिनवटा पार्टबाट यो स्टार बनेको हो। अब यो तिनवटा पार्टमै कसरी हामीले सुरुवात गर्ने त? ल हेर्नुहोस्, मैले यो खाली स्लाइडमा लिएर गएँ तपाईँहरूलाई। यहाँ तिनवटा पार्टमध्ये एउटा देख्नुभएको थियो सर्कल थियो, एउटा सर्कल बनाउनुहोस्। सर्कल बनाउने भन्ने बित्तिकै तपाईँले सेप्सलाई सम्झनुहोस्। सेप्स कहाँ हुन्छ? इन्सर्टमा हुन्छ, इन्सर्ट। त्यसैले इन्सर्ट ट्याबको इलस्ट्रेसन ग्रुपभित्र सेप्स भन्ने अप्सन छ। यो सेप्स भन्ने भित्र यो ओभल भन्ने एउटा सेप छ, यसलाई क्लिक गर्नुहोस् र यो ओभललाई सिफ्ट की होल्ड गरेर यसलाई ड्र गर्नुहोस्। यसरी ड्र गर्नुहोस्। जत्रो सेप भए पनि हुन्छ, मात्रै सिफ्ट की किन थिचेको भने, सिफ्ट कीलाई किन होल्ड गरेको भने यो सेपलाई हामीले रेगुलर बनाउन खोजेको। यदि हामीले सिफ्ट की थिचेनौँ भने, सिफ्ट कीलाई होल्ड गरेनौँ भने यो ओभल इरेगुलर बन्न सक्छ। यस्तो हेर्नुहोस् त, यस्तो हुन सक्छ। तर सिफ्ट थिच्ने बित्तिकै यो रेगुलर हुन्छ। त्यसैले रेगुलर बनाउनका लागि सिफ्ट कीलाई होल्ड गरेर यो सर्कललाई ड्र गर्नुहोस् है। र यो अघि तपाईँले देख्नुभएको थियो एउटा सर्कल, यहाँ रेड कलरको थियो हैन। यो त जुनसुकै कलरमा गर्दा पनि हुन्छ, रेडमा गर्दा अलि आकर्षक हुन्छ भनेर मैले रेड बनाएको। अब यसलाई रेड कलर बनाइदिनुहोस् है, यसलाई रेड कलर बनाइदिनुहोस्। यसलाई रेड कलर बनाउनका लागि हामीले यस्तो फर्मेटमा जानुहोस्, पहिला यो सेपलाई सिलेक्ट गर्नुहोस्, फर्मेटमा जानुहोस्, यहाँ सेप फिल छ। झुकिनुहुन्छ है तपाईँहरू कहिलेकाहीँ चाहिँ, हेर्नुहोस् त यो फर्मेटको लेफ्ट साइडमा पनि यहाँ फिल देख्नुहुन्छ, अगाडि सेप पढ्नुहुन्न। यो फर्मेटको पनि दायाँपट्टि हेर्नुहोस् त, यहाँ फिल देख्नुहुन्छ, टेक्स्ट पढ्नुहुन्न। अनि टेक्स्टको काम गर्ने बेलामा झुकिएर तपाईँहरू यता सेपतिर जानुहुन्छ, अनि सेपको काम गर्ने बेलामा झुकिएर तपाईँहरू यता टेक्स्ट फिलमा जानुहुन्छ। त्यसैले सम्झनुहोस्, सेपको काम गर्न तपाईँ लेफ्टमा जानुपर्छ, टेक्स्टको काम गर्न तपाईँ राइटमा जानुपर्छ। यो कुरा सम्झिनुहोस् है। अब यो सेप फिलमा गइसकेपछि हेर्नुहोस् त, यो सेप फिलमा गइसकेपछि हेर्नुहोस् यहाँ यस्तो प्रकारको कलरहरू, कुनै पनि कलर हामीले भर्न सक्छौँ, फिल गर्न सक्छौँ। त्यसमध्ये हामीले रेड कलर सेलेक्ट गर्ने भनेर मैले भनेको छु। रेड कलरलाई सेलेक्ट गर्नुहोस्। ओके, एउटा पिक्चर बनिसक्यो। हेर्नुहोस्, यसमा भएको यो तिनवटा पार्टमध्ये एउटा पार्ट बनिसक्यो, यो रेड बन्यो। अब यो दुईटा पार्ट छ, हेर्नुहोस् त, यो दुईटा पार्ट छ। यो दुईटा तपाईँलाई हेर्दा दुईटा फरक फरक लाग्यो र यो दुईटै फिगर एउटै फिगर हो, एउटै सेप हो, मात्र यसको कलरलाई चेन्ज गरेको। अब बनाउने कसरी हेर्नुहोस् है। यसको लागि तपाईँले यही सेपमै जाने हो, हेर्नुहोस् यही सेपमै जानुहोस्। सेपमा गइसकेपछि तलपट्टि जानुहोस् त, यहाँ स्टार्स एन्ड ब्यानर्स भन्ने छ, हेर्नुहोस् है, स्टार्स एन्ड ब्यानर्स भन्ने छ। हो, यसमध्ये यहाँ तल स्टारमा भएको हेर्नुहोस् त 8, 10, 12, 16, 14, 32 छ। यो जति धेरैवटा एङ्गल भएको तपाईँले लिनुहुन्छ त्यति नै राम्रो देखिन्छ। त्यसैले यो 32 वटा एङ्गल भएको यो स्टार लिनुहोस् र यसलाई पनि तपाईँले सिफ्ट की होल्ड गरेर ड्र गर्नुहोस्, किनकि यसलाई रेगुलर बनाउनु पर्ने हुन्छ। सिफ्ट की क्लिक गरेर होल्ड गर्नुहोस्। ल हेर्नुहोस्, यस्तो प्रकारको एउटा स्टार भयो। यो स्टारलाई अब तपाईँले हेर्नुहोस् त, यहाँनिर एउटा सानो पहेँलो बटन छ, यो पहेँलो बटनले यसरी तानिदिनुहोस् त, यसरी तानिदिनुहोस्। ल हेर्नुहोस्, तानिदिनुहोस्, यस्तो प्रकारको बन्यो। ल हेर्नुहोस्, यो एउटा निलो स्टार बन्यो। हेर्नुहोस् है, निलो पार्ट बन्यो। यहाँ हेर्नु त कतिवटा पार्ट थियो, एउटा, दुईटा, तिनवटा। त्यसमध्ये मैले यो निलो पार्ट पनि बनाइदिएँ। ल हेर्नुहोस् है, निलो पार्ट पनि बनिसक्यो, दोस्रो निलो पार्ट पनि बन्यो। अब अर्को रेड, सरी येल्लो छ हैन, अर्को येल्लो छ। हो, यो येल्लोका लागि तपाईँले अर्को बनाउनु पर्दैन, यसैलाई के गर्नुहोस्, कन्ट्रोल डी, यसलाई सेलेक्ट गरेर कन्ट्रोल डी गरिदिनुहोस् है। त्यसलाई भनिन्छ डुप्लिकेट गर्ने। होइन, तपाईँलाई कन्ट्रोल डी भन्ने तपाईँलाई याद आएन भने कन्ट्रोल सी र कन्ट्रोल भी गरिदिनुहोस्। पहिला कन्ट्रोल सी, त्यसपछि कन्ट्रोल भी गरिदिनुहोस्। यस्तो सर्टकट कीहरू तपाईँहरूले भनेको बेलामा सम्झेर टिपोट गर्नुहोस् है। सर्टकट कीहरू बिर्सिन्छ। हामीले कम्प्युटरको काम जति सक्दो धेरै सर्टकट कीमा गर्यो त्यति धेरै राम्रो। कम्प्युटरमा काम किन गरेको? छिटो गर्न र राम्रो गर्न।
यदि हामीले ढिलोका उपायहरू खोज्यौँ भने कम्प्युटरमा काम गर्नुको कुनै अर्थ छैन। त्यसैले छिटोको उपाय खोज्नुपर्छ। छिटो उपाय भनेकै सर्टकट की हो, सम्झनुहोस् है। यसलाई डुप्लिकेट गर्नलाई कन्ट्रोल टी, कपी पेस्ट गर्नलाई कन्ट्रोल सी र कन्ट्रोल भी। अब यो मध्ये एउटा निलो छ, एउटालाई पहेँलो बनाइदिनुहोस्, जुनलाई बनाए पनि हुन्छ। मैले अब यसको हेर्नुहोस् है, यसको कलरलाई मैले यो यसलाई मैले सिलेक्ट गरेँ, फर्मेटमा गएँ र यसको आउटलाइन कलर छ नि, यो आउटलाइन कलरलाई तपाईँले अब येल्लो बनाइदिनुहोस्। ल हेर्नुहोस्, येल्लो बनाउने बित्तिकै त्यहाँ हेर्नुहोस् त कति राम्रो देखिसकेको छ। येल्लो बनाइदिनुहोस्। ल हेर्नुहोस् है, यसरी यो तिनवटा पार्ट बन्यो, हेर्नुहोस् है, तिनवटा पार्ट बन्यो। अब यो तिनवटा पार्ट मध्ये यो पार्ट हेर्नुहोस् त, योभन्दा ठुलो छ कि सानो छ, एकपटक नाप्नुहोस्। अलिकति ठुलो रहेछ, त्यसैले यो दुईटा त बराबर छ। यो दुईटा बराबर भएको हुनाले यो पहेँलोलाई अलिकति ठुलो बनाइदिनुहोस्, सजिलो हुन्छ। ल हेर्नुहोस्, ठिक छ, अब ठिक छ। ल हेर्नुहोस् है, ठिक छ। अब के गर्नुहोस् भने यो दुईटालाई एनिमेसन दिनुपर्छ। अब तपाईँले एनिमेसन मैले एकपटक यहाँ राखेर हेर्छु, हेर्नुहोस् है, यसरी। ल हेर्नुहोस् कति राम्रो देखिसक्यो। फेरि यसलाई मैले यहाँ ल राखेर ल हेर्नुहोस् कति राम्रो देखिसक्यो, ल हेर्नुहोस् है। अब यसका लागि तपाईँले यो दुईटालाई खप्टाउँदा हेर्नुहोस् त, त्यो ठ्याक्कै पहेँलो खप्टियो नि, हरायो नि कहिलेकाहीँ यसरी खप्टियो। त्यसैले अलिकति के गर्नुहोस् भने यो दुईटा मध्ये एउटालाई थोरै टर्निङ गरिदिनुहोस्। जस्तो मानौ के गर्नुहोस् भने यसलाई थोरै यसरी यहाँबाट यहाँनिर यो घुमाउन मिल्ने हेर्नुहोस् त, यसलाई चाहिँ रोटेट गर्न मिल्ने यहाँ एउटा बटन छ, त्यो बटनमा लिएर जानुहोस् त माउस, यस्तो रोटेट बन्छ है। बाहिर लानुहोस् एरो हुन्छ, यो यता लिएर जानुहोस् यस्तो प्लस आयो, तर यो बाहिर यो रोटेट भएको ठाउँमा लिएर जानुहोस् त यस्तो रोटेट भयो। त्यहाँ क्लिक गरेर होल्ड गरेर अलिकति घुमाइदिनुहोस् त, अलिकति घुमाइदिनुहोस्, अलिकता हो, अलिकति घुमाएर यो दुईटा खप्टाएर हेर्नुहोस् त क्रस हुन्छ कि हुँदैन। खप्टाएर हेर्नलाई एउटा सजिलो उपाय हेर्नुहोस् है, त्यत्तिकै लगेर खप्टाउँदाखेरि मिल्दैन। यो दुईटालाई ठ्याक्कै परस्परमा खप्टाएर हेर्ने तरिका भनेको यो दुईटालाई सेलेक्ट गर्नुहोस्, यो फर्मेटमा जानुहोस्, फर्मेटबाट अलाइनमा जानुहोस्, अलाइनमा गएर एकपटक सेन्टर गरिदिनुहोस् र यो अलाइनमा गएर एकपटक मिडल गरिदिनुहोस्। यो अब बराबर अवस्थामा पुगेको छ। अब यो ठ्याक्कै यो पहेँलो र निलो चाहिँ सेन्टरमा हुने गरी एउटालाई घुमाइदिनुहोस् है, एउटालाई सेलेक्ट गरेर एउटालाई घुमाइदिनुहोस्, पहेँलो र निलो सेन्टरमा होस्। ल हेर्नुहोस्, ल सेन्टर भइसक्यो। ल अब यसरी यो दुईटालाई हामीले सिलेक्ट गरेका छौँ। फेरि एकपटक ट्राई गर्नुहोस्, यसरी अलाइन सेन्टर अलाइन मिडल गरिदिनुहोस्। अब यति भएपछि अब यो दुईटामा हाम्रो एनिमेसनको मात्रै काम बाँकी रह्यो। अब यो दुईटालाई हामीले एनिमेसन, कुन एनिमेसन दिने भने स्पिन एनिमेसन, सम्झिनुहोस् है, स्पिन एनिमेसन। अब यो पिक्चरलाई सेलेक्ट गर्नुहोस्, एनिमेसनमा जानुहोस्, एनिमेसनमा गएर स्पिन एनिमेसन खोज्नुहोस् त कहाँ छ स्पिन एनिमेसन, स्पिन कता छ तपाईँहरूले देख्नुभयो भने भन्नुहोस् है। ल हेर्नुहोस्, यहाँ इम्फेसिसको स्पिन छ, हेर्नुहोस्, स्पिन गरिदिनुहोस्। ल ल हेर्नुहोस्, घुम्यो, यो घुम्यो। अब यो कतापट्टि घुम्यो, क्लकवाइज घुम्यो। यो इफेक्ट अप्सनमा जानुहोस् त, सेलेक्ट गर्नुहोस्, इफेक्ट अप्सनमा जानुहोस्, यो क्लकवाइज छ। अब यो क्लकवाइज घुमिसकेपछि यसलाई के गर्नुहोस् भने यो अन क्लिकलाई विथ प्रिभियस बनाइदिनुहोस्, यसलाई विथ प्रिभियस, सुन्नु बुझ्नुहोस् है, एकैछिन अहिलेसम्म मैले गरेको सम्झिनुहोस् है। यसलाई यो पिक्चरलाई यो सेपलाई स्पिन एनिमेसन लगाइयो। अब यसलाई विथ प्रिभियस गरिदिनुहोस्, यहाँ स्टार्टमा गएर विथ प्रिभियस गरिदिनुहोस्। अब यो ड्युरेसन सर्ट होइन, अलिकति लामो बनाएर हेर्नलाई के धेरै बेरसम्म हेर्नका लागि यो टाइम बढाइदिनुहोस्, ड्युरेसन बढाइदिनुहोस्। ल अलिकति बढाइदिनुहोस् है, धेरै बेर पर्दैन। त्यसै गरी अब यसलाई पनि सेलेक्ट गर्नुहोस्, यसलाई पनि स्पिन भन्ने एनिमेसन दिनुहोस्, स्पिन भन्ने एनिमेसन दिनुहोस्। तर अब फरक के भने एनिमेसनमा अघि यसलाई हामीले क्लकवाइज एनिमेसन गऱ्यौँ, स्पिन गऱ्यौँ। अब यसलाई चाहिँ के गर्नुहोस् भने काउन्टर क्लकवाइज, काउन्टर क्लकवाइज उल्टो अब घुमाइदिनु पऱ्यो, यसलाई काउन्टर क्लकवाइज गरिदिनुहोस् है, काउन्टर क्लकवाइज गरिदिनुहोस्। यसको जति ड्युरेसन थियो हेर्नुहोस् है, यसको ड्युरेसन कति थियो, 2.25 थियो भने यसको पनि 2.25 गरिदिनुहोस्। होइन भने अझै हेर्न मन लाग्यो भने यसलाई नै 3 बनाइदिनुहोस्, यसलाई पनि 3 बनाइदिनुहोस्, अलिक धेरै बेरसम्म हेरौँ, 3 सेकेन्ड खर्च गरौँ यसको लागि। यसलाई पनि विथ प्रिभियस छ, यसलाई पनि विथ प्रिभियस बनाइदिनुहोस्, विथ प्रिभियस गरिदिनुहोस्। ल अब यति गरिसकेपछि एनिमेसनको काम पनि सक्यो। हेर्नुहोस् है, यो दुईटालाई हामीले गरेको एनिमेसन दुईटैको स्पिन एनिमेसन, स्पिनमा एउटालाई क्लकवाइज गऱ्यौँ, एउटालाई काउन्टर क्लकवाइज गऱ्यौँ, यो दुईटालाई विथ प्रिभियस गऱ्यौँ, यो दुईटैको ड्युरेसन 3 सेकेन्ड बनायौँ। ल अब यो तिनटै पिक्चरलाई सेलेक्ट गर्नुहोस्, तिनटै पिक्चरलाई सेलेक्ट गरेर फर्मेटमा जानुहोस्, फर्मेटमा गएर यो अलाइनमा जानुहोस्, अलाइनमा गएर एकपटक सेन्टर गरिदिनुहोस्, अलाइन सेन्टर, र फेरि यो अलाइनमा गएर एकपटक तपाईँले अलाइन मिडल गरिदिनुहोस्। यो पिक्चर एकदम सेन्टरमा भएको छ। अब यसलाई तपाईँले स्लाइड सो गर्नुहोस् त। ल हेर्नुहोस् त, ग्लोइङ स्टार बन्यो। ल हेर्नुहोस् यसरी ग्लोइङ स्टार। अब मलाई चाहिँ साह्रै मनपर्छ, हजुरहरूलाई मनपर्छ कि मन पर्दैन हजुरहरूको मनको कुरा है यो चाहिँ। ओके, thank you. मैले यो ग्लोइङ स्टारको काम सकेँ है त। मल्टी सेलेक्ट कसरी गर्ने भने हेर्नुहोस् है, तपाईँले यो माउसले गएर क्लिक गर्नुहोस्, सिङ्गल सिङ्गल हुन्छ। जब तपाईँ मल्टी सेलेक्ट गर्न चाहनुहुन्छ नि, तपाईँले सिफ्ट की होल्ड गर्नुहोस्, अनि त्यसपछि फेरि अर्को पिक्चरमा गएर क्लिक गर्नुहोस्, फेरि अर्को पिक्चरमा गएर क्लिक गर्नुहोस्, अरू छ भने थुप्रै जतिवटा छ त्यतिमा क्लिक गर्नुहोस्। यसरी मल्टी सेलेक्ट हुन्छ। एउटा तरिका, यसलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल डी गर्नुहोस् है, सम्झिनुहोस् है, सुन्नुहोस् है, सेलेक्ट गर्नुहोस्। सेलेक्ट गर्ने कुरा त बुझ्नु भएको छ नि, सेलेक्ट गर्नुहोस् भनेको क्लिक गर्नुहोस् एकपटक र यसलाई कन्ट्रोल डी गर्नुहोस्, त्यो भनेको डुप्लिकेट, कन्ट्रोल डी गरिदिनुहोस्, यो अर्को बन्छ। अब अरू केही क्लिक नगरिकन कति डिस्टेन्समा राख्दा ठिक हुन्छ होला भनेर यसलाई मिलाउनुहोस् यहाँ, ल यति डिस्टेन्समा राख्दा ठिक हुन्छ। अब त्यसपछि फेरि तपाईँ कन्ट्रोल डी गर्दै जानुहोस् त, यो फटाफट त्यही डिस्टेन्समा गएर बस्छ। ल हेर्नुहोस्, मैले फटाफट कन्ट्रोल डी थिच्दै गएको छु। अब हेर्नुहोस् त, मैले यो माउसले एक एक पटक यसलाई क्लिक गरेँ भने चाहिँ एउटा एउटा सेलेक्ट हुन्छ। यदि तपाईँ यो सबैलाई छुट्टा छुट्टी सबैलाई सेलेक्ट गर्न चाहनुहुन्छ भने मैले अघि भनेको सम्झाउनुहोस्, एकपटक यसलाई क्लिक गर्नुहोस्, त्यसपछि सिफ्ट की थिच्नुहोस्, फेरि यसलाई क्लिक गर्नुहोस्, सिफ्ट की नछोड्नुहोस्, अब सिफ्ट की, अब यसलाई क्लिक गर्दै जानुहोस्, मल्टी सेलेक्ट भयो। हेर्नुहोस् है, अर्को यो मल्टी सेलेक्ट गर्नका लागि अब सिफ्ट की नभएर कन्ट्रोल की थिच्नु भए पनि हुन्छ, कन्ट्रोल की थिचिराख्नुहोस्, अनि त्यसपछि यसरी हेर्नुहोस् त मल्टी सेलेक्ट हुँदै जान्छ। अर्को यो मल्टी सेलेक्ट गर्ने तरिका के हो भने यो पिक्चरको यतिलाई सेलेक्ट गर्नुपर्ने छ भने योभन्दा माथिपट्टि माउस यसरी लिएर जानुहोस्, ल हेर्नुहोस्, अनि ड्र्याग गर्नुहोस्, यसरी यसरी ड्र्याग गर्नुहोस्, तानिदिनुहोस् तल, यसलाई कभर गरिदिनुहोस्, ल हेर्नु कभर भयो। अब माउस छोडिदिनुहोस्, यो सबै सेलेक्ट भयो एकैचोटि। अब तान्नुहोस् यसलाई, जता ताने पनि हुन्छ सबै। यसरी मल्टी सेलेक्ट गर्न सकिन्छ। अब मैले त्यसपछि हेर्नुहोस् त यहाँ यो video PowerPoint, making video of PowerPoint slide, मसँग एउटा यो स्लाइड छ, हेर्नुहोस् है, यस्तो एउटा स्लाइड छ। ओके, ल हेर्नुहोस् त, यस्तो प्रकारको एउटा स्लाइड छ मसँग। यस्तो प्रोभिन्स 1 प्रोभिन्स 2 गर्दै मैले यसरी बनाएको एउटा स्लाइड छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, प्रोभिन्स नम्बर 1 को 14 डिस्ट्रिक्ट छ। अर्को स्लाइड यसरी आउँछ, हेर्नुहोस्, प्रोभिन्स 2 8 डिस्ट्रिक्ट्स। अर्को स्लाइड यसरी आउँछ, हेर्नुहोस्, 13 डिस्ट्रिक्ट्स, 11 डिस्ट्रिक्ट्स। हरेक यतापट्टि प्रोभिन्स आएको छ, यतापट्टि डिस्ट्रिक्ट आएको छ, हेर्नुहोस् है, सुदूरपश्चिम। ल हेर्नु सकियो, हाम्रो 7वटा स्लाइड छ यहाँ। यसरी मैले यो बनाएको छु। अब यसलाई अब हामीले भिडियो बनाउनु पर्यो भने चाहिँ यसलाई भिडियो बनाउनु पर्यो। अब भिडियो बनाउनको लागि, यसलाई भिडियो बनाउनको लागि अब यो पावर पोइन्ट स्लाइडलाई तपाईँले कम्प्लिट गर्नुहोस्। कम्प्लिट भनेको के के ट्रान्जिसन राख्ने हो, के के एनिमेसन राख्ने हो, के के पिक्चर राख्ने हो, कम्प्लिट गर्नुहोस्। पावर पोइन्ट स्लाइड बनाउने काम केही पनि बाँकी नराख्नुहोस्, सक्नुहोस् है, सबै काम सक्दिनुहोस्। पहिलो कुरा तपाईँको मेटेरियल्सको, कक्षामा लाने मेटेरियल्सको कम्प्लिट स्लाइड बनाउनुहोस्। नम्बर 1, के अडियो राख्ने हो, के भिडियो राख्ने हो, के पिक्चर राख्ने हो, के टेक्स्ट राख्ने हो, त्यो सबै कुरा, के के कुरालाई हाइपरलिङ्क गर्ने हो, के के गर्ने हो। तर यो भिडियोमा चाहिँ हाइपरलिङ्क नगर्नुहोस् है। जुन स्लाइडको तपाईँले चाहिँ भिडियो बनाउनुहुन्छ त्यसमा हाइपरलिङ्क नगर्नुहोस्, हाइपरलिङ्क गरेको भिडियो हुँदैन। ओके, त्यसपछि अब तपाईँले के गर्नुहोस् भने अडियो रेकर्डिङ गरेर तपाईँको भोइस पनि पठाउन चाहनुहुन्छ भने अब अडियो रेकर्डिङको सबभन्दा सजिलो तरिका है यो र इफेक्टिभ वे हो यो। त्यसैले यसमा गइसकेपछि तपाईँले यो अडियो रेकर्ड गर्नुहोस्। अडियो रेकर्ड गरिसकेपछि अब तपाईँ कम्प्लिट स्लाइड यो काम गर्नुपर्ने काम केही पनि छैन। अब केही पनि काम नभएपछि अब तपाईँले यसलाई भिडियो बनाएर भिडियो पठाइदिने। अब पावर पोइन्ट स्लाइड होइन तपाईँले पठाउने, तपाईँले पठाउने अब भिडियो स्कुलमा, अर्थात् तपाईँ नै भएको बेलामा पनि त भिडियो देखाइदिन सक्नुहुन्छ नि त कहिलेकाहीँ, के भएर होइन, कहिलेकाहीँ त हामीलाई थकाइ लाग्छ नि त, नबोलिकन यो भिडियो देखाइदिन सक्छौँ नि त होइन, कहिलेकाहीँ अलिअलि बिरामी भइन्छ, यस्तै यस्तै विशेष परिस्थितिमा देखाउन सकिन्छ। अब यसको लागि यो पावर पोइन्ट स्लाइडलाई ओपन गर्नुहोस्। जुन पावर पोइन्ट स्लाइडको तपाईँले भिडियो बनाउने हो त्यो पावर पोइन्ट स्लाइडलाई ओपन गर्नुहोस्। ओपन गरेर फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि सेभ एजमा जानुहोस्। सेभ एजमा सेभ एजमा गइसकेपछि ब्राउजमा जानुहोस्। ब्राउजमा गएपछि हेर्नुहोस् त, यो अब कहाँ सेभ गर्ने भनेर सोधेको छ। अहिले मैले डेस्कटपमै सेभ गर्छु। अब तपाईँले आवश्यकता अनुसार यसलाई डी ड्राइभमा गर्न सक्नुहुन्छ, तपाईँको कुनै एउटा फोल्डरभित्र गर्न सक्नुहुन्छ। मैले यो डेस्कटपमै गरेँ। डेस्कटपमा यो नाम मैले यही rotation of the province with district names मैले यतिकै राखेँ। अब तलपट्टि हेर्नु त सेभ एज टाइप छ, सेभ एज टाइप, यो सेभ एज टाइपमा जानुहोस् र यो भित्र यसमा क्लिक गरेर यहाँ खोज्नुहोस्। यसको यहाँ तलपट्टि हेर्नुहोस् है, यहाँ राइट साइडमा यहाँ ड्रप डाउन एरो छ, यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् त यति धेरै मेनु आउँछ यहाँ। हो, यो मेनुभित्र तपाईँले MPEG4 video भन्ने यहाँ छ, यसलाई सेलेक्ट गर्नुहोस्। ल, अब तपाईँले यहाँ सेभ गरेपछि भिडियो बन्न थाल्छ। अब यसलाई सेभ गरिदिनुहोस् त, यो एकछिनमा भिडियो बन्छ। मैले सेभ गरिदिन्छु। यो भिडियोमा कन्भर्ट हुँदैछ। भिडियोमा कन्भर्ट गर्दै गरेको तल नोटिफिकेसन देखाउँछ। यहाँ हेर्नुहोस् त, creating video rotation of provinces with districts name MP4 भनेर देखाएको छ। यो एकछिनमा केही बेरमा 4-5 सेकेन्ड, अब यो तपाईँको स्लाइडमा कतिवटा स्लाइड छ, कति टेक्स्ट छ, कति पिक्चर छ, कति भिडियो छ, कति अडियो छ भन्ने आधारमा यसमा टाइम लाग्छ। तपाईँको हेभी स्लाइड छ भने घन्टौँ लाग्न पनि सक्छ। होइन, तपाईँको चाहिँ सामान्य जनरल टेक्स्ट मात्रै हो भने एकैछिनमा पनि हुन्छ। यसमा अरू केही थिएन, अरू जनरल टेक्स्ट थियो। फेरि यो एउटा साइडमा भएको यो पिक्चर चाहिँ अलिकति हेभी पिक्चर हो, त्यसले गर्दा यहाँ अलिकति 2-4 सेकेन्ड टाइम बढी लाग्छ र यो बिस्तारै यसरी भिडियोमा कन्भर्ट हुन्छ, MP4 भिडियोमा कन्भर्ट हुन्छ। र यसपछि यो कन्भर्ट हुँदैछ। हेर्नुहोस्, अब धेरै टाइम छैन, थोरै बाँकी छ। यहाँ कन्भर्टिङ हुँदैछ। यो कन्भर्ट हुने बित्तिकै, सकिने बित्तिकै यो भिडियो बनिहाल्छ। अब कहिलेकाहीँ के लाग्न सक्छ, यसरी भिडियो बनिसक्यो, तपाईँले यो तलको यो नोटिफिकेसन यो नदेखेर चाहिँ भिडियो भइसक्यो होला जस्तो लाग्छ। डेस्कटपमा जानुहोस् त, यो भिडियोको सिम्बल पनि छ, हेर्नुहोस् आइसकेको छ। अनि के लाग्छ, भिडियो बनिसक्यो भन्ने लागेर तपाईँले चाहिँ यसलाई क्लोज गरिदिन सक्नुहुन्छ। त्यस्तो भयो भने त्यो भिडियो हट्छ है। त्यसैले त्यसलाई ल हेर्नु सकियो, अब कन्भर्टिङ सकियो, यहाँ छैन अब नोटिफिकेसन, कम्प्लिट भइसक्यो। अब यो पावर पोइन्ट स्लाइड बन्द गरिदिनुहोस् त। यसले केही सोध्न सक्छ, सोधेन। केही सोधेको भएदेखि अझै कम्प्लिट छैन कि भन्ने बुझिन्थ्यो, सोधेन। अब यो भिडियो बनिसक्यो। अब यो भिडियोलाई हेर्नुहोस् है, यो भिडियोलाई एकपल्ट खोलेर हेरौँ त। अडियो राखेको भएदेखि अडियो पनि आउँथ्यो, तर यसमा चाहिँ अहिले मैले अडियो राखेको छैन, त्यही भएर यो क्रमशः आउँछ। यो जम्मा 52 सेकेन्डको रहेछ, हेर्नुहोस् त, 1 मिनटको पनि छैन, 52 सेकेन्डको छ यो। यसरी यसलाई हामीले क्लासमा आफ्नै उपस्थितिमा डिस्प्ले गर्न पनि सकिन्छ। आफू नभएको बेलामा कोही विद्यार्थीको माध्यमबाट, कोही शिक्षकको माध्यमबाट पनि डिस्प्ले गर्न सकिन्छ। यसलाई इबुक वा यो लाइब्रेरी हामी विभिन्न ढङ्गले नामाकरण गर्न सक्छौँ र धेरै सर म्यामहरूले आफ्नै तरिकाले आफ्नै शैलीबाट इबुकहरू तयार गर्नुभएको छ र मैले पनि आफ्नै तरिकाले इबुक तयार गरेको छु। यसको मकसद भनेको, यो इबुकको उद्देश्य भनेको हामी कक्षा कोठामा जाँदा एउटा स्लाइडका मार्फत जाँदैछौँ भने मानौ 10 कक्षामा 9वटा युनिट छ, 9वटा युनिटको हरेक लेसन गरेर जाने हो भने मैले सोसलको सम्झिरहेको छु, म सोसल टिचर, त्यसैले सोसलको सम्झेर कुराकानी गरिरहेको छु। धेरैवटा युनिट हुन्छन्, धेरैवटा लेसन हुन्छन्, त्यसका फरक फरक स्लाइडहरू बनाउँदै जाँदा तपाईँको स्लाइडहरू सयौँ स्लाइडहरू बन्न सक्छन्। ती सयौँ स्लाइडलाई व्यवस्थित ढङ्गले राख्ने उपाय हो यो इबुक भनेको। त्यसको लागि मैले तपाईँहरूलाई इबुकमा लिएर जाँदैछु। मैले 10 क्लासको सोसलको इबुक तयार गरेको छु। मैले यसलाई ओपन गरेँ, हेर्नुहोस् है। र मैले यसको फिचर्सका बारेमा मात्रै मैले तपाईँहरूलाई जानकारी गराउँछु। यसरी हेर्नुहोस् त, यो एउटा मास्टर स्लाइड यसरी तयार भएको छ। यसले तपाईँलाई यति धेरै सजिलो बनाउँछ कि यो ल्यापटप बोकेर कक्षामा गइसकेपछि तपाईँले न किताब बोक्नुपर्छ, न तपाईँले पाठ्यक्रम बोक्नुपर्छ, न तपाईँले शिक्षक निर्देशिका बोक्नुपर्छ, केही बोक्नु पर्दैन, केही बोक्नु पर्दैन तपाईँले यो एउटा ल्यापटप जाने बित्तिकै। तर यो ल्यापटपभित्र पनि यदि तपाईँले भद्रगोल गरेर राख्नुभयो भने खोज्दा खोज्दा टाइम जान्छ। तपाईँले कहिलेकाहीँ ट्रेनिङहरूमा देख्नुभयो होला नि, ल्यापटप लिएर आउनुहुन्छ, अझ विशेष गरी चाहिँ आइसिटी ट्रेनिङ भनेर हिजोका दिनमा चाहिँ स्रोत केन्द्र मार्फत, जिल्ला शिक्षा कार्यालय मार्फत आइसिटीका ट्रेनिङहरू हुन्थे। अनि कुनै एउटा स्लाइड र कुनै एउटा फाइल खोज्ने नाउँमा घन्टौँ समय बर्बाद गरिन्थ्यो आइसिटी ट्रेनिङमा। अब हामीले कक्षामा पनि जाँदाखेरि त्यसरी चाहिँ विद्यार्थीलाई चाहिँ आइसिटी मार्फत शिक्षण गर्न खोजेको, तर चाहिँ फाइल खोज्दा खोज्दा हैरान भयो भने त्यो कुनै उपादेयता भएन, त्यसको कुनै फाइदा भएन। त्यसैले सजिलैसँग यो स्लाइड मास्टर स्लाइड बनाइएको छ। यो कम्प्लिट हाइपरलिङ्कबाट बनाइएको यो पाठ्यक्रम हेर्नुहोस्। यो पाठ्यक्रममा क्लिक गर्ने बित्तिकै कक्षा 10 को सामाजिकको पाठ्यक्रम आउँछ हेर्नुहोस्। यो कक्षा 10 को कम्प्लिट पाठ्यक्रम आउँछ हेर्नुहोस्। हेर्नुहोस् त, यस्तो प्रकारको हाइपरलिङ्कका मार्फतबाट यो पाठ्यक्रमलाई हामीले यहाँ समावेश गर्यौँ। भनेपछि अब तपाईँ नेपाली पढाउने भए पनि यहाँ भेटिन्छ, इङ्ग्लिस पढाउने भए पनि भेटिन्छ। तत्कालै तपाईँले खोज्न चाहनुहुन्छ, तपाईँले हेरिरहेको मेटेरियलको पेज तपाईँलाई याद हुन्छ, पेज नम्बर तपाईँले यहाँबाट खोजेर हेर्न सक्नुहुन्छ। एउटा पाठ्यक्रम यसैमा छ हेर्नुहोस्। अर्को मेरो सामाजिक भएको हुनाले मैले कक्षा 10 को सामाजिक पनि यहाँ राखेको छु हेर्नुहोस्। पाठ्यपुस्तकमा क्लिक गर्ने बित्तिकै कक्षा 10 को सामाजिक किताब आउँछ। अब यो सामाजिक किताब विद्यार्थीलाई गएर खै खै किताब भनेर तपाईँले विद्यार्थीसँग किताब माग्नु पनि परेन, हैन? यसरी किताब नमागिकन तपाईँले यो किताब हेर्न सक्नुहुन्छ यहाँ। ओके, त्यसै गरी शिक्षक निर्देशिका हेर्नुहोस्। यही पावर पोइन्ट स्लाइडभित्र शिक्षक निर्देशिका छ। शिक्षक निर्देशिका अन्तर्गत सामाजिकको तीनवटा पार्टहरूलाई मैले राखेको छु। एउटा शिक्षक निर्देशिका हेर्नुहोस्। शिक्षक निर्देशिकामा क्लिक गर्ने बित्तिकै यहाँ शिक्षक निर्देशिका पनि आउँछ हेर्नुहोस्। कक्षा 10 को सामाजिकको निर्देशिका आउँछ। त्यसै गरी तपाईँ जति कक्षाको जुन विषयको शिक्षक हुनुहुन्छ त्यसको निर्देशिकालाई यहाँ राख्न सकिन्छ। यो कम्प्लिट कक्षा 10 को सामाजिकको निर्देशिका छ हेर्नुहोस् है, यो शिक्षक निर्देशिका छ। अब तपाईँले यो कक्षामै तत्कालै यो सामाजिक निर्देशिका पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी स्व अध्ययन सामग्री अहिले पछिल्लोचोटि प्रकाशन भएको छ। यसमा चाहिँ अलिकति केही प्रब्लम भयो जस्तो छ। ओके भयो। ओके, कहिलेकाहीँ यो नेटवर्क, यसका लागि चाहिँ अलिकति हाम्रो नेट वाइफाई राम्रो चाहिन्छ। हेर्नुहोस् त, ल हेर्नुहोस्, यसरी चाहिँ हामी स्व अध्ययन सामग्रीमा गइयो। त्यसै गरी हामी यहाँ हेर्नुहोस् त, यो शिक्षक निर्देशिका अन्तर्गत चाहिँ अर्को के थियो भने बजेट वक्तव्य थियो। हरेक वर्षको बजेट आउने बित्तिकै त्यो बजेटलाई तपाईँले यहाँ राख्न सकिन्छ। यो बजेटमा क्लिक गर्ने बित्तिकै 2077 सालको बजेट आउँछ हेर्नुहोस् है, बजेट यसलाई हाइपरलिङ्क गरेर यसरी राखिएको छ हेर्नुहोस्। 2077 सालको बजेट कम्प्लिट बजेट आएको छ हेर्नुहोस्। 2000 सङ्घीय संसदको संयुक्त बैठकमा 2077 साल जेठ 15 गते बिहिबार अर्थमन्त्री डाक्टर युवराज खतिवटाले प्रस्तुत गर्नुभएको आर्थिक बजेट। ओके, अब यसपछि हेर्नुहोस् त यहाँ त्यसै गरी तपाईँले यहाँ शैक्षणिक योजना वार्षिक रूपमा बनाएको शैक्षणिक योजना यसमा राख्न सक्नुहुन्छ तपाईँले, यसैमा छ। यसरी हामीले प्रथम त्रैमासिकमा कतिवटा पाठहरू, एकाइ एकको कति पाठ, यसरी चाहिँ मैले यो फ्रेम बनाएँ। यो फ्रेम मात्रै होइन, अरू हामीले आफ्नै प्रकारको फ्रेम बनाएर यहाँ राख्न सक्छौँ। ओके, मैले यसलाई पनि ब्याक गरिदिएँ। ओके, अब त्यसै गरी यी सबै कुराहरू छन्। अब यहाँ हेर्नुहोस् त, यही भित्र मैले गुगल अर्थ पनि राखेको छु। तपाईँले यसैमा क्लिक गरेर गुगल अर्थ ओपन हुनसक्छ। यदि हाम्रो यहाँ नेटवर्क राम्रो छ भने मात्रै गुगल अर्थ ओपन हुनसक्छ। गुगल अर्थमा यो विशेष गरी सोसलमा जोग्राफीमा आवश्यकता पर्ने भएको हुनाले यो गुगल अर्थलाई पनि राखेको हुँ मैले। यसरी गुगल अर्थलाई पनि हामीले यहाँ सँगै राख्न सक्यौँ र यो गुगल अर्थलाई आवश्यकता अनुसार प्रयोग गर्न सक्ने भयो है। ओके, त्यस्तै गरी यहाँ नेपालको GIS नक्सा पनि छ, मैले त्यो भित्र गइनँ, त्यसमा अझ नेटवर्क राम्रो चाहिन्छ। यो लिङ्कमा हेर्नुहोस् त, मैले यसरी लिङ्कमा गएर क्लिक गरेर जति पनि सामाजिकका लागि आवश्यक पर्ने लिङ्कहरू छन् ती सम्पूर्ण लिङ्कहरू यहाँ मैले जोडेर राखेको छु। जति पनि लिङ्कहरू आवश्यकता भयो। हेर्नुहोस्, नेपाल सरकारको वेबसाइट यहीँ छ, नेपालको संविधान, सङ्घीय संसद, बागमती प्रदेश सरकारको, बागमती प्रदेश सभाको, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, यो जति पनि यहाँ नाम छन् नि यो सबैको लिङ्क यहाँ छ। तपाईँ एकैचोटि कान्तिपुर दैनिक पत्रिकामा पनि यहीँ जान सक्नुहुन्छ। यो सबैको लिङ्क यहाँ डाइरेक्ट लिङ्क छ र त्यसको वेबसाइटमा हामी जान सक्छौँ सोझै। यसरी कान्तिपुरको वेबसाइटमा गयौँ र यो सँगसँगै अब मैले लिङ्क पनि यहाँलाई देखाएँ। त्यसपछि हेर्नुहोस् त, त्यसपछि यहाँ यो पनि गरेँ, विशिष्टीकरण तालिका पनि छ, प्रश्नपत्रको कम्प्लिट सँगालो छ, परियोजना कार्य हरेक युनिट वाइजको परियोजना कार्य छ, हाजिरी जवाब हरेक युनिटको रिभिजनका लागि यहाँ क्विज पनि छ, मैले तपाईँहरूलाई देखाउँछु पनि। ल हेर्नुहोस् त, यसरी हरेक युनिटमा गएर यो हरेक युनिटको क्विज छ। जस्तो हामी हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग भन्नेमा गयौँ भने, युनिट 9 मा गयौँ भने हेर्नुहोस् त, यो अलिकति ल हेर्नुहोस्, यस्तो प्रकारको क्विजको सुरुवात हुन्छ। मैले एउटा सिम्पल मात्र हजुरहरूलाई देखाएँ। ल हेर्नुहोस्, यस्तो प्रकारको एउटा क्विज छ। यो क्विज हामीले चाहिँ सेयर गर्न सकिन्छ। ल हेर्नुहोस्, यो क्विज हो। अहिले यो मोडलको क्विजको मैले तपाईँहरूलाई अभ्यास गराउँदिनँ, अलिकति सिम्पल। यसमा यो घडीसहितको 5वटा समूहमा पास गर्न मिल्ने प्रकारको क्विजको तयारी छ। मैले यति सिम्पल मात्र यहाँलाई देखाएँ। ल, क्विजको कुरा पनि मैले सकेँ। त्यसपछि मुख्य हाम्रो शिक्षण सिकाइ क्रियाकलापको विषय सूचीको कुरा यहाँ छ। हेर्नुहोस् है, यो विषय सूचीभित्र युनिटहरू छ। युनिटभित्रको हेर्नुहोस् त, यो युनिटभित्रको जस्तो मानव हामी आर्थिक क्रियाकलापमा गइयो भने आर्थिक क्रियाकलापमा हामी पुग्छौँ। आर्थिक क्रियाकलापमा गइसकेपछि जस्तो मानव यत्रो लेसन छ, यो लेसनभित्रको राजस्व र कर असुलीमा गइयो भने राजस्व र कर असुलीको चाहिँ एक्टिभिटी छ, लेसन छ, स्लाइड छ। यसमा गएर हामीले सबै यो स्लाइडलाई प्रयोग गरेर हामीले शिक्षण गर्न सकिन्छ। यसरी प्रत्येक लेसनको यसरी स्लाइडहरू तयार भएको छ। ओके, मैले यसलाई डिस्प्ले मात्रै गरेँ। यस्तो प्रकारको एउटा इबुक बनाउन सकिन्छ र एउटै स्लाइडबाट सम्पूर्ण काम गर्न सकिन्छ। अर्थात् कम्प्लिट एउटा हाम्रो टेक्स्ट बुकको एउटा आफ्नो विषयको कम्प्लिट काम एउटै स्लाइडबाट गर्न सकिन्छ र सजिलैसँग टिचिङ गर्न सकिन्छ भनेर यो एउटा विषयवस्तुको उत्सुकता तपाईँहरूले अगाडि नै सुन्नुभएको छ भने पनि राम्रो भयो, सुन्नु भएको छैन, देख्नु भएको छैन भने पनि राम्रो भयो। कम्तीमा तपाईँलाई यस्तो गर्ने चाहना आओस् भन्ने मेरो चाहना हो। अब यो इबुक भनेको कम्प्लिट हाइपरलिङ्कको कुरा हो है, हाइपरलिङ्कको कुरा हो। अब मैले यो प्रत्येक काम कसरी गर्दै गएँ भनेर म थोरै एउटा यसको स्टेपहरू बताउँदै जान्छु, तपाईँले सुन्दै जानुहोस्। ल हेर्नुहोस्, यसलाई कसरी बनाएको छ भनेको हाइपरलिङ्क गर्ने कुरा त्यति ठुलो कुरा छैन, तपाईँले 5 मिनटमा सिक्नुहुन्छ हाइपरलिङ्क मात्र। यसको चाहिँ यति धेरै डकुमेन्टेसन कसरी गरेको छ, यो म्यानेजमेन्ट कसरी भएको छ भन्ने कुरा हो कि यहाँ अर्गनाइज कसरी गरेको छ भन्ने कुरा ठुलो कुरा हो। ल हेर्नुहोस्, यो एउटा स्लाइड हो, यो स्लाइडलाई भनिन्छ मास्टर स्लाइड। यो स्लाइडमा अर्थात् यो स्लाइडमा जम्मा मैले हेर्नुहोस् त यहाँ 19वटा स्लाइड मात्रै प्रयोग गरेको छु, जम्मा यसमा जम्मा 19वटा छ। यो 19वटा स्लाइडको मैले सबै त तपाईँहरूलाई देखाइनँ, मैले यहाँ 19वटा स्लाइडको मैले कम्प्लिट देखाइनँ है। अब यसमा हेर्नुहोस् त, यो पहिलो स्लाइड भनेको यो मास्टर फाइलको पनि मास्टर स्लाइड हो यो है। यो स्लाइडमा अहिले यो जति पनि विषयवस्तुहरू कन्टेन्टहरू राखेको छ, यो चाहिँ तपाईँले म्यानेज गर्ने कुरा हो। के के राख्ने हो भन्ने कुरा तपाईँले पहिला माइन्ड मेकअप गर्नुहोस्, कन्टेन्ट बनाउनुहोस्, एउटा कपीमा डायरीमा लेख्नुहोस्। मलाई साँच्ची नै हो पाठ्यक्रम मैले बारम्बार प्रयोग गर्नुपर्छ, मैले पाठ्यपुस्तक बारम्बार प्रयोग गर्नुपर्छ, मलाई शिक्षक निर्देशिका पनि चाहिन्छ, साँच्चै मैले कक्षामा विद्यार्थीहरूलाई बेला बेलामा होइन प्रश्नहरू दिइराख्नुपर्छ, होमवर्क दिन मलाई सजिलो हुन्छ, बेला बेलामा मलाई टेस्ट गर्नुपर्ने हुन्छ, त्यसरी मलाई प्रश्नपत्र सँगालो चाहिन्छ होइन। त्यस्तै मलाई कहिलेकाहीँ यो लिङ्क चाहिन्छ, त्यो लिङ्क चाहिन्छ। तपाईँ इङ्ग्लिस भए इङ्ग्लिसका केही लिङ्कहरू होला, तपाईँ म्याथ पढाउँदै हुनुहुन्छ भने म्याथका केही लिङ्कहरू होलान्, तपाईँ साइन्स पढाउनुहुन्छ भने साइन्सका केही लिङ्कहरू होलान्। त्यो लिङ्कहरूको व्यवस्थापन कसरी गर्ने हेर्नुहोस् त। यो लिङ्क त तपाईँले जहाँ गएर जसरी खोले पनि अनलाइनमा जोडिने बित्तिकै जहाँ गएर पनि खोल्न सक्नुभएको यो लिङ्क डाइरेक्ट ए घरिघरि डब्लु डब्लु डट गर्दै त्यो लिङ्क बिर्सेर त्यो लिङ्कको नाम के हो के हो खोज्दा खोज्दा गुगलमा खोज्दा खोज्दा हैरान। एकपटक दुःख गरेपछि तपाईँले हेर्नुहोस् त यो कम्प्लिट लिङ्क तपाईँले यहाँ पाउनुभयो नि त। त्यसैले यो सबै कुरा तपाईँ पहिला सम्झनुहोस् के के तयार गर्ने, त्यसपछि त्यो टपिक्स अनुसार तपाईँले यसलाई यहाँ राख्नुहोस् यसरी। यो त एउटा एउटा हेर्नुहोस् त, यो त एउटा एउटा ल्याएर राखेको त हो नि। यसलाई हेर्नुहोस्, मैले यहाँ एउटा हेर्नुहोस् है, म एउटा यहाँ मैले एउटा स्लाइड ल्याएँ हेर्नुहोस्। अब यो स्लाइडलाई यस्तै स्लाइड बनाउनका लागि के गर्ने होइन, यसको अनुसार यो ब्याकग्राउन्डमा मैले एउटा ब्याकग्राउन्ड राखेको छु, एउटा ब्याकग्राउन्ड राख्नुहोस्, तपाईँले ब्याकग्राउन्ड राख्न सिकिसक्नु भएको छ। त्यसपछि ब्याकग्राउन्डको अगाडि मैले नेपालको नक्सा राखेँ जस्तै नेपालकै नक्सा राख्नुपर्ने छ भन्ने छैन, तपाईँले आफ्नै किसिमले के के राख्न सक्नुहुन्छ। त्यसपछि पाठ्यक्रमको हेर्नुहोस् त, यसरी एउटा टेक्स्ट लिएर आउनुहोस्, एउटा बक्स लिएर आउनुहोस् होइन, रेक्टेङ्गल लिएर आउनुहोस् यसरी, यसलाई यसरी चाहिँ तपाईँले राख्नुहोस् हैन। अब मैले चाहिँ अझ त्यसमा चाहिँ यस्तो प्रकारको रेक्टेङ्गल प्रयोग गरेको छु। त्यो आकर्षण बनाउने कुरा, त्यसलाई राम्रो बनाउने कुरा तपाईँको आफ्नो मेहनत, तपाईँको आफ्नो सोच, तपाईँको आफ्नो बुझाइ हो। हेर्नुहोस् है, यसरी मैले यस्तो प्रकारको रेक्टेङ्गललाई प्रयोग गरेको छु, यो रोटेसन यसो गरेको छु। अब यसमा तपाईँको यहाँ भने जस्तै यस्तै बटनहरू जस्तै यसमा भएका यी मास्टर ए जति पनि छन् यी रेक्टेङ्गलहरू, ओभल पनि भनिन्छ, यो ओभल जस्तै त्यस्तै गरी यसलाई चाहिँ के गर्नुहोस्, अब यहाँ जस्तो मानौँ तपाईँले यहाँ एडिट गरेर यहाँ पाठ्यक्रम भनेर लेख्नुहोस्। ल हेर्नुहोस्, यो पाठ्यक्रम जस्तै तपाईँले यहाँ के गर्नुहोस् भने यो सबै हेर्नुहोस् है, यो सबै यसरी नै बनाउनुहोस्, पाठ्यपुस्तक बनाउनुहोस्, निर्देशिका बनाउनुहोस्, यो कलरिङ तपाईँले आफ्नै किसिमले गर्नुहोस्, यो डिजाइन तपाईँ आफ्नै किसिमले गर्नुहोस्। अब मात्रै ठुलो कुरा के हो भने यो पाठ्यक्रम कसरी जोडेको भन्ने कुरा ठुलो कुरा हो कि पाठ्यक्रम यसरी यहाँ क्लिक गर्ने बित्तिकै पाठ्यक्रम आउने बनाएको कसरी भन्ने कुरा ठुलो कुरा हो। ओके, अब यो डिजाइन तपाईँले गरिसकेपछि अब हेर्नुहोस् त, त्यसको लागि तपाईँले के गर्नु पर्यो भने जसरी मैले यहाँ यो पाठ्यक्रममा क्लिक गर्दा 10 माविको माध्यमिक तहको पाठ्यक्रम आएको थियो, त्यसै गरी तपाईँको आवश्यकता अनुसार तपाईँको कक्षा 4-5 को पाठ्यक्रम हुनसक्छ, कक्षा 1-3 को पाठ्यक्रम हुनसक्छ, कक्षा 6-8 को हुनसक्छ, कक्षा 9-10 को हुनसक्छ। त्यो पाठ्यक्रम तपाईँले एकपटक सिडिसी को वेबसाइटमा गएर डाउनलोड चाहिँ गर्नु पर्यो, एकपटक सम्झनुहोस् है, डाउनलोड गर्नु पर्यो। जस्तो कि मैले डाउनलोड गरेर हेर्नुहोस् त यहाँ राखिराखेको छु, हेर्नुहोस् है, मैले यहाँ डाउनलोड गरेर राखिराखेको छु, मैले डाउनलोड गरेर राखेको ठाउँ पनि देखाउँछु, हेर्नुहोस् है। यसरी पहिला तपाईँले डाउनलोड गर्नु, सबै आफूलाई चाहिएको मेटेरियल्स जति सबै डाउनलोड गर्नुहोस्। ल अनि यहाँ टिजिएन टेक्स्ट बुक भनेर मैले यहाँ यसरी चाहिँ यति राखेँ। ल हेर्नुहोस्, यहाँसँग मैले अहिले मलाई आवश्यक परेको यसमा त्यसै गरी हेर्नुहोस् त यहाँ करिकुलम बेसिक लेभल 6 to 8 को छ। ल हेर्नुहोस्, अब मलाई यो करिकुलम बेसिक्स लेभल 6 to 8 को आधारभूत कक्षा 6 देखि 8 को चाहिँ मध्ये तपाईँ 6 कक्षाको, 7 कक्षाको वा 8 कक्षाको त्यस्तो प्रकारको एउटा इबुक बनाउँदै हुनुहुन्छ भने अब तपाईँलाई यो पाठ्यक्रम चाहियो। यो पाठ्यक्रम पहिला तपाईँले डाउनलोड गरेर एउटा फोल्डरमा हैन, तपाईँलाई चाहिएको जति सबै यसरी राख्दै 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 एउटा फोल्डरमा बनाउनुहोस् है, फोल्डरमा बनाएर राख्नुहोस्। अब मैले यो स्लाइडमा यसमा मैले के चाहेँ भने यसमा कक्षा 8 को पाठ्यक्रमलाई हाइपरलिङ्क गर्न चाहेँ, हाइपरलिङ्क गर्न चाहेँ। यसलाई सेलेक्ट गर्नुहोस्, बुझ्नु है, यसलाई सेलेक्ट गर्नुहोस्, राइट बटन क्लिक गर्नुहोस्, यहाँ तल हाइपरलिङ्क भन्ने अप्सन आउँछ, हेर्नुहोस् है, हाइपरलिङ्कमा क्लिक गर्नुहोस्। हाइपरलिङ्कमा क्लिक गरिसकेपछि अब तपाईँलाई चाहिएको के, अघिको 8 कक्षाको पाठ्यक्रम जसलाई तपाईँले डाउनलोड गरेर राखिसक्नु भएको छ। ओके, डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि अब हेर्नुहोस् त यहाँबाट existing file or web page भन्ने छ, प्लेस इन this document भन्ने छ, क्रिएट न्यू डकुमेन्ट भन्ने छ। यसमध्ये कहिलेकाहीँ यतातिर सिलेक्ट भएको रहेछ भने यो एक्जिस्टिङ फाइल अफ वेब पेजमा सिलेक्ट गर्नु पर्यो है। त्यसपछि अर्को हेर्नु त यो लुकिङको लाइनमा हेर्नुहोस् त यहाँ छ नि current folder, browse pages, recent file छ, त्यसमध्ये तपाईँ करेन्ट फोल्डरमा सिलेक्ट गरेको हुनु पर्यो। त्यसपछि यहाँ लुक इन सर्च छ नि, यो सर्चमा गएर तपाईँ सर्च गर्नुहोस्, यहाँ सर्च गर्नुहोस्, त्यो तपाईँको फाइल कक्षा 6 देखि 8 को करिकुलमलाई डाउनलोड गरेर कहाँ राख्नुभएको छ खोज्नुहोस्। मैले ई ड्राइभमा राखेको छु, ई ड्राइभमा राखेको छु। ई ड्राइभभित्र त्यो सम्झिनु पर्यो, तपाईँको धेरै मेटेरियल्सहरू छ भने सम्झिनु पर्यो कहाँ छ भनेर। ल हेर्नुहोस्, यहाँ राखेको छु मैले, यसलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्ट गरेपछि ओके गरिदिनुहोस्, यो हाइपरलिङ्क भयो। अब यो हाइपरलिङ्क गरिसकेपछि अनि हामीलाई कहिलेकाहीँ के लाग्छ भने मैले हाइपरलिङ्क गरिसकेँ, खै त यहाँ क्लिक गरेँ ओपनै हुँदैन भन्नुहुन्छ कि। त्यो धेरै साथीहरूले भनेको कुरा मैले तपाईँहरूलाई नै सुनाएँ। मैले हाइपरलिङ्क गरेँ तर खोलेन त, खोइ त मैले यहाँ क्लिक गरेँ भने होइन, हाइपरलिङ्क गर्नुभयो। अब त्यो हाइपरलिङ्क गरेको फाइललाई खोल्नका लागि यसलाई तपाईँले स्लाइड सो गर्नै पर्छ। ओके, यसलाई स्लाइड सो गर्नुहोस् त, स्लाइड सो गरेँ। अब यो हाइपरलिङ्क गरेको यो माथि लिएर जानुहोस् त, ल हेर्नुहोस् त, हाइपरलिङ्क गर्ने बित्तिकै यस्तो यो त्यो पिक्चर माथि, त्यो सेप माथि लाँदा यो हात हेर्नुहोस् त, हात आउँछ, यो माउसको एरो हातमा क्लिक हुन्छ। अनि केसँग हाइपरलिङ्क छ भनेर तल देखाएको पनि छ, हेर्नुहोस्, यसले नोटिफिकेसन देखाएको छ, देखायो। अब यसलाई क्लिक गरिदिनुहोस् त, कक्षा 6 देखि 8 को पाठ्यक्रममा यसले पुऱ्याउँछ।
यसरी कक्षादेखि 6 देखि 8 को पाठ्यक्रम सधैँका लागि त्यो फाइलमा तपाईँको कनेक्ट भयो। यसलाई प्रयोग गर्नुहोस्, बन्द गरिदिनुहोस् है, फेरि तपाईँको मास्टर स्लाइडमा आउँछ। हो त्यस्तै गरी तपाईँले अब के गर्नुहोस्, यसलाई सरलक्क यसरी अघिको जस्तै कन्ट्रोल टी गर्नुहोस् वा कन्ट्रोल सी गरेर भी गर्नुहोस्। ओके, ल अब यो पाठ्यक्रमको ठाउँमा तपाईँले पाठ्य पुस्तक लेखिदिनुहोस्। अब ल हेर्नुहोस्, पाठ्य पुस्तक। अब त्यसै गरी तपाईँले के गर्नु पर्यो, पाठ्यक्रम जस्तै तपाईँको पाठ्य पुस्तक पनि डाउनलोड गरेको हुनु पर्यो है, डाउनलोड गरेको हुनु पर्यो पाठ्य पुस्तक पनि। ओके, अब मैले हेर्नुहोस् त पाठ्य पुस्तक पनि मैले डाउनलोड गरेको छु। पाठ्य पुस्तक पनि अहिले तपाईँहरूलाई म पाठ्य पुस्तक पनि देखाउँछु। हेर्नुहोस् त, मैले पाठ्य पुस्तक पनि डाउनलोड गरिराखेको छु। ल, कक्षा 8 को मलाई सोसल चाहियो। ल हेर्नुहोस्, कक्षा 8 को सोसल छ कि छैन यहाँ हेरौँ, text book of social grade 8। ल हेर्नुहोस्, डाउनलोड गरेर मैले राखिरहेको छु। भनेपछि अब योसँग हाइपर लिङ्क गर्नु पर्यो। ल हेर्नुहोस् है, योसँग तपाईँले हाइपर लिङ्क गर्नका लागि अब के गर्नु पर्यो, फेरि त्यहाँ जानुहोस्, अघिको स्लाइडमा जानुहोस्। ओके, यो पाठ्यपुस्तकमा जानुहोस्, यसलाई राइट बटन क्लिक गर्नुहोस्। अघि त हामीले कपी गरेको नि, यो त केमा भयो, यो पाठ्यपुस्तक पनि पाठ्यक्रममा हाइपरलिङ्क भएको छ, किनकि यसैलाई कपी गरेर लिएर आएको। त्यसैले अब यहाँ हामीले एडिट गर्नुपर्छ है। यसलाई राइट बटन क्लिक गर्नुहोस्, अहिले एडिट भन्ने आउँछ, हाइपरलिङ्क भन्ने आउँदैन, किनकि माथिकै पाठ्यक्रमको पिक्चरलाई हामीले कपी गरेको। अब एडिट गर्नुहोस्, एडिटमा जानुहोस्। एडिटमा गइसकेपछि अब अघिको जस्तै गरेर त्यो पाठ्यपुस्तक कहाँ छ खोज्नुहोस्। त्यही भएर मैले के भनेको भने तपाईँको पाठ्यपुस्तक, पाठ्यक्रम के के छ त्यो सबै एउटै फोल्डरमा राख्नुहोस्। त्यसैले खोज्न सजिलो हुन्छ, तपाईँलाई सम्झन सजिलो हुन्छ। कोही कता कोही कता कोही कता राख्नुभयो भने गाह्रो हुन्छ। अझ सम्झिनका लागि अर्को तरिका के हुन्छ, कक्षा कक्षाको राख्नुहोस् एक ठाउँमा, त्यसले सजिलो बनाउँछ। अब यहाँभित्र फेरि कहाँ थियो त्यो पाठ्यक्रम ई ड्राइभको यसभित्र, यो भित्र टिजिएन टेक्स्ट बुकभित्र ग्रेड 8 को text book of social grade 8, okay गरिदिनुहोस्। ल, यो हाइपरलिङ्क भयो। फेरि नझुकिनुहोस् है, तपाईँले फेरि यहाँ क्लिक गरेर खोइ त अह पाठ्यपुस्तक खोलिएन भनेर फेरि तपाईँ बस्नुहुन्छ। अब होइन, यसलाई स्लाइड सो गर्नुहोस्। अब यहाँ क्लिक गर्नुहोस् त, ल हेर्नुहोस्, अब यसले पाठ्यपुस्तकमा पुऱ्याउँछ। ल हेर्नुहोस्, पाठ्यपुस्तक आयो। ओके, मैले यो पाठ्यपुस्तकको कुरा पनि गरेँ। ल हेर्नुहोस्, पाठ्यपुस्तकमा। अब त्यसै गरी तपाईँले यसलाई कपी गर्नुहोस्, टिजी बनाउनुहोस्, यसलाई कपी गर्नुहोस् अनि शिक्षक निर्देशिका बनाउनुहोस्। अब यहाँ अरू के के छ ल हेर्नुहोस्, बनाउँदै जानुहोस्। शिक्षक निर्देशिका, अब शिक्षक निर्देशिका बनाउनुहोस्, त्यसपछि विषय सूची बनाउनुहोस्। ल, अब यसपछि मैले अब तपाईँलाई यो शिक्षक निर्देशिका राख्ने कुरा गाह्रो भएन। अब यो विषय सूचीको म्यानेज कसरी भएको छ ल हेर्नुहोस् है। विषय सूचीको म्यानेज, विषय सूचीको म्यानेज कसरी भयो भने यो विषय सूची मैले मेन स्लाइडमा यहाँ राखेँ। त्यसपछि हेर्नुहोस् त यहाँ तल मैले मेरो सोसलको 9वटा युनिट, 10 क्लासको 9वटा युनिट यहाँ राखेँ। अब तपाईँको म्याथको छ, साइन्सको छ भने यसरी नै युनिट राख्नुहोस्। मैले यो युनिटलाई मैले यही स्लाइडमा राखेँ, तपाईँ छुट्टै स्लाइडमा राख्दा पनि केही फरक पर्दैन होइन। म यो सबै यो मास्टर स्लाइड मात्रै यसमा राख्छु, अरू चाहिँ सबै बाँकी अर्को स्लाइडमा बनाउँछु भन्दा पनि हुन्छ, केही फरक पर्दैन, बनाउनुहोस्। अब त्यसपछि यो युनिट पछि हेर्नुहोस् त तल प्रत्येक युनिटको मैले यहाँ लेसनहरू राख्दै गएको छु। युनिट 1 लेसन 4वटा छ, युनिट 2 लेसन 5वटा छ, युनिट 3 लेसन 8वटा छ। यसरी प्रत्येकको मैले यहाँ लेसन राखेको छु। हेर्नुहोस्, अब यहाँ कसरी चाहिँ कनेक्ट गरेको छ भने हाइपरलिङ्कमा हेर्नुहोस् है, हाइपरलिङ्कमा कसरी कनेक्ट गरेको छ भने यो विषय सूचीमा क्लिक गरिसकेपछि यो युनिटमा गइन्छ। भनेपछि यो विषय सूचीबाट स्लाइड नम्बर 2 मा हाइपरलिङ्क गरेको छ। विषय सूचीबाट स्लाइड नम्बर 2 मा हाइपरलिङ्क गरेको छ। मैले देखाइदिन्छु हेर्नुहोस् है। यहाँ यो विषय सूचीमा गएर राइट बटन क्लिक गरेर एकपटक तपाईँले एडिट हाइपरलिङ्क गरेर हेर्नुहोस् त। ए यो अहिले स्लाइड नम्बर 3 मा गएको छ नि, स्लाइड नम्बर 1 2 3, यहाँ हेर्नुहोस् 3 स्लाइड आएको छ। हाइपरलिङ्क टु 3 स्लाइड 3 मा गएको छ, स्लाइड 3 मा, किनकि यो बिचमा एउटा स्लाइड थपियो नि, यो हटाइदिने बित्तिकै फेरि यो अटो स्लाइड 2 मा चेन्ज हुन्छ यो आफै। योसँग मैले हाइपरलिङ्क गरेको छु। अनि फेरि त्यसपछि मैले यसको यो युनिटको यो प्रत्येक छ नि, यो छुट्टा छुट्टै बक्स बनाएको छ हेर्नुहोस् है, सजिलोको लागि, राम्रोको लागि पनि, सजिलोको लागि पनि। त्यसपछि यो हामी र हाम्रो समाज भन्ने यो पाठलाई यो पाठलाई फेरि हामीले हामी र हाम्रो समाजको विभिन्न पार्टसँग हाइपरलिङ्क गरेको छ। हेर्नुहोस् त, यहाँ हेर्नु, एडिट हाइपरलिङ्क कति नम्बर स्लाइडमा छ हेर्नुहोस्, स्लाइड नम्बर 4 मा छ। ल हेर्नुहोस्, यसैको स्लाइड नम्बर 4 मा छ, स्लाइड नम्बर 4 मा हाइपरलिङ्क गरेको छ। ल हेर्नुहोस्, यहाँ छ यो, यसमा हाइपरलिङ्क गरेको। अब यसबाट यसमा जान त हाइपरलिङ्क गर्नु पर्दैन, नेक्स्ट स्लाइड गर्ने बित्तिकै जान्थ्यो, तर बाँकी त हाइपरलिङ्क गर्नै पर्यो नि त। बाँकी त फेरि विकास र विकासका पूर्वाधारका लागि त स्लाइड नम्बर 3 मा जानु, 1 2 2 3 4 मा जानु पर्यो नि त, होइन? नागरिक चेतनाका लागि त स्लाइड नम्बर 6 मा जानु पर्यो नि। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगको लागि त स्लाइड नम्बर 10 मा जानु पर्यो नि। त्यसैले यो प्रत्येकलाई हाइपरलिङ्क गर्ने, कति नम्बर स्लाइड हो त्यो स्लाइडसँग हाइपरलिङ्क गर्ने। अब त्यो स्लाइडसँग हाइपरलिङ्क गर्ने, अघि मैले अर्को फाइलसँग हाइपरलिङ्क गर्ने तरिका देखाएँ, यही स्लाइडसँग चाहिँ कसरी हाइपरलिङ्क गर्ने त? ओके, मैले अर्को स्लाइडबाट म तपाईँहरूलाई देखाइदिन्छु। ल, यो स्लाइड नम्बर 1 मा छ हेर्नुहोस्। मैले यो ब्याङ्कलाई, यो पिक्चरलाई मैले एकैचोटि के गर्न चाहेँ भने यो स्लाइड नम्बर 5 सँग मैले हाइपरलिङ्क गर्न चाहेँ भने, यही फाइलको 5 नम्बर स्लाइडसँग हाइपरलिङ्क गर्न चाहेँ भने हेर्नुहोस् त, यो ब्याङ्कमा जानुहोस्, राइट बटन यसलाई सेलेक्ट गर्नुहोस्। हाइपरलिङ्क गर्दा यस्तो प्रकारको यो एउटा पिक्चर हेर्नुहोस् है, यो सेप हो, यो सेपभित्र ब्याङ्क भन्ने टाइप गरेको। त्यसैले हाइपरलिङ्क गर्ने बेलामा एउटा कुरा ध्यान दिनुहोस् है, यस्तो टेक्स्टको माथि गएर यसरी क्लिक गरेर हाइपरलिङ्क नगर्नुहोस्, त्यसले राम्रो गर्दैन, समस्या ल्याउन सक्छ, काम हुनु पनि सक्छ, समस्या आउने सम्भावना धेरै हुन्छ। त्यसैले तपाईँले हाइपरलिङ्क गर्नका लागि यो सेपको साइडमा गएर ट्याक्क हेर्नुहोस् त, त्यो आई नआउने कि त टेक्स्ट माथि लानुभयो भने यो माउसको एरो चाहिँ आई बन्छ नि, यो आई भनेको टेक्स्टको सिम्बल हो। आई नभएको बेलामा प्लस भएको बेलामा क्लिक गर्नुहोस्, यो कुरा ध्यान दिनुहोस् है। अब आई भएको बेलामा के हुन्छ, आई नभएको बेलामा के हुन्छ हेर्नुहोस् है त, मैले तपाईँलाई अलिकति देखाइदिइहाल्छु। यत्तिकै क्लिक गरेर हाइपरलिङ्क गर्नुभयो भने हेर्नुहोस् है, ल हाइपरलिङ्क जानुहोस्, हाइपरलिङ्कमा गएर मैले यो हाइपरलिङ्क गर्ने कुरा यही स्लाइड नम्बर कति 5सँग हामीले हाइपरलिङ्क गर्दैछौँ। ब्याङ्कमा जानुहोस्, यो पिक्चरको साइडमा हेर्नुहोस् है, छेउबाट जानुहोस्, यसरी हेर्नुहोस्, प्लस आएको बेला क्लिक गर्नुहोस्। अब यति नै बेला राइट क्लिक गर्नुहोस्, हाइपरलिङ्कमा जानुहोस्। ओके, अब प्लेस इन this डकुमेन्टमा जानुहोस् कि यो एक्जिस्टिङ फाइल अरू पेज होइन, place in this document, place in this डकुमेन्टमा गएपछि यसैको स्लाइडहरू देखिन्छ। ल हेर्नुहोस्, अघि हामी यहाँ हुँदा यो स्लाइड नम्बर देखेको थिएन। प्लेस इन this डकुमेन्टमा जानुहोस्, यसका स्लाइडहरू देखियो। यसको स्लाइडहरूमध्ये कति नम्बर स्लाइडमा जाने भनेको हामी स्लाइड नम्बर 5। ल हेर्नुहोस् त, स्लाइड नम्बर 5 यही हो कि होइन भनेर यसो यो प्रिभ्यूलाई ध्यान दिएर पनि हेर्न सक्नुहुन्छ, ए हो भन्न सक्नुहुन्छ हेरेर। त्यसैले स्लाइड नम्बर 5 अब ओके गरिदिनुहोस् त, ओके गरिदिनु, ओके हो। यो ब्याङ्कलाई अब क्लिक गर्नुभयो भने तपाईँ स्लाइड सो गर्नुहोस्, यो ब्याङ्कलाई क्लिक गरिदिनुहोस् त, तपाईँ स्लाइड यसरी भयो। अब मैले अर्को कुरा तपाईँलाई के भन्दै थिएँ भने यो आई भएको बेलामा के हुन्छ भनेर मैले देखाउन खोज्दैछु। म यसले एकपटक यो हाइपरलिङ्क हटाइदिन्छु, मैले रिमुभ हाइपरलिङ्क। कस्तो हुन्छ अलिकति यो विशेष गरी केमा समस्या आउँछ भने क्विजमा समस्या आउँछ। क्विजमा हाइपरलिङ्क गर्ने बेलामा त्यस्तो भयो भने कतिपय टेक्स्टहरू अन्डरलाइन भएर आउँछ। त्यो अन्डरलाइनले के गर्छ भने यसले केही सङ्केत गर्दैछ कि भन्ने लाग्न सक्छ कहिलेकाहीँ। त्यसैले त्यस्तो नआओस् भन्नका लागि जस्तो मैले यो आई आएको बेलामा क्लिक गरेँ, अब मैले राइट बटन क्लिक गरेँ, हाइपरलिङ्कमा गएँ, स्लाइड नम्बर 5 मा गएँ, ओके गरिदिएँ। ल हेर्नुहोस् त, भित्रको टेक्स्टै चेन्ज भइदियो। यसरी आई भएको बेलामा हाइपरलिङ्क गर्ने, टेक्स्टलाई पनि क्लिक गरेर चाहिँ हाइपरलिङ्क गर्न र फिगरलाई मात्रै सेपलाई मात्रै सिलेक्ट गरेर हाइपरलिङ्क गर्नुमा धेरै फरक हुन्छ। यसले के हुन्छ, कुनैको टेक्स्ट कुनैको फिगर मात्रै सिलेक्ट गरेर हाइपरलिङ्क गरिएला, कुनैको चाहिँ टेक्स्टमै गएर हाइपरलिङ्क गरिएला, अनि कुनै टेक्स्ट चेन्ज हुन्छ, कुनै टेक्स्ट चेन्ज हुँदैन, अनि आफैलाई के भयो के भयो भन्ने लाग्छ। यसलाई पनि हाइपरलिङ्क गरेको, यसलाई पनि हाइपरलिङ्क गरेको, यो यस्तो भइदियो, यो यस्तो भइदियो, अनि के भयो के भयो भनेर मनमा शङ्का लाग्न सक्छ, अर्थात् के भयो भन्ने चिन्ता लाग्न सक्छ। अनि अरूले पनि हेर्दाखेरि के हुन्छ, यसले केही बुझाएको छ है भन्ने लाग्न सक्छ। यो विशेष गरी मैले भनिहालेँ पावर पोइन्टको क्विजमा, जस्तो अप्सनवाला क्विजमा कुनै अप्सनको हाइपरलिङ्क चाहिँ अन्डरलाइन भएको छ, कुनैको अन्डरलाइन भएको छैन, कुनैको कलर चेन्ज भएको छ, कुनैको कलर चेन्ज भएन, भनेपछि यहाँ केही सङ्केत छ कि भन्ने लाग्न सक्छ। त्यसैले त्यस्तो नहोस् भन्नका लागि के गर्नु पर्यो त भने तपाईँले भित्र यो आई नआउने गरी टेक्स्टको यो फिगरको छेउमा कतै गएर है, लेफ्टबाट, राइटबाट, माथिबाट, तलबाट, जतैबाट पनि हुनसक्छ, यो टेक्स्टलाई नछुने गरी बाहिरपट्टिबाट तपाईँले हाइपरलिङ्क गर्नुहोस्। यसरी यही टेक्स्टको अर्को स्लाइडमा तपाईँले हाइपरलिङ्क गर्न सक्नुहुन्छ। हाइपरलिङ्क गर्नुहोस्। एक्जिस्टिङ फाइल अर वेब पेजमा गयो भने आउँदैन, प्लेस इन this डकुमेन्टमा जानुहोस्। त्यसपछि स्लाइड नम्बर 4 हो कि 5 हो कि 6 हो कि पहिला कन्फर्म गर्नुहोस्। त्यसपछि स्लाइडलाई सेलेक्ट गरेर ओके गरिदिनुहोस्। यो हाइपरलिङ्क हुन्छ। अनि फेरि पनि मैले एउटा कुरा एकदमै जोड दिएर भन्छु, मलाई धेरै सर म्यामहरूले मैले हाइपरलिङ्क सिकाइसकेपछि सर म्यामहरूले हाइपरलिङ्क गर्दै गर्दा यस्तो समस्या आयो भनेर मलाई फोन गर्नुभएको, मलाई म्यासेज गर्नुभएको, धेरै सर म्यामहरूले म्यासेज गर्नुभएको कुरा म दोहोऱ्याएर भन्छु। हाइपरलिङ्क गरे भन्नुहुन्छ, त्यसपछि यसलाई स्लाइड सो नै नगरिकन यत्तिकै क्लिक गरेर भन्नुहुन्छ अनि ओपन भएन भन्नुहुन्छ। तपाईँ यो कुरामा कन्फ्युज नहुनुहोस्, स्लाइड सो गर्नुहोस्, त्यसपछि सो गर्नुहोस्, त्यसपछि यो माथि लगेर यसरी हेर्नुहोस् त हाते चिन्ह आउँछ, यहाँ क्लिक गर्नुहोस्, तपाईँले हाइपरलिङ्क गरेको स्लाइडमा पुग्नुहुन्छ।